नेपाली युट्युब यो केही सालहरूमा एकदम अगाडि बढिरहेको छ।
के हो दाइ, हार्वर्डमै नाम निस्केला जस्तो छ त।
Welcome to Random Nepali channel.
पोलिटिक्सको बारेमा त केही पनि थाहा छैन त मलाई।
He legit sounds like V10 as well.
साथीहरू उठ्नुहोस्।
अन्त हिजोकै त्यो भात रहेछ, बिग्रिन्छ, त्यही भुटिदिन्छु नि अन्त।
कुनै एउटा यस्तो समय थियो जहाँ हामीलाई राम्रो क्वालिटी कन्टेन्ट हेर्नको लागि वेस्टर्न युट्युबरहरूलाई फलो गर्नु पर्थ्यो, तर आजको समयमा नेपालमै राम्रो राम्रो युट्युबरहरू आइसक्नु भयो। पछिल्ला केही वर्षहरूमा हेर्ने हो भने इन्फोटेनमेन्ट च्यानलहरू पनि बनिरहेको छ, कन्टेन्ट क्वालिटीलाई बढाइरहेका छन् र यस्ता यस्तै च्यानलहरू दिन प्रतिदिन अझै खुलिरहेका छन्, बढिरहेका छन्। तर के यसको मतलब यो हो कि everything is fine? Well, obviously not. के नेपाली युट्युब इभल्भ गर्दैछ त कलात्मक अभिव्यक्तिको कुरामा, युनिटीको कुरामा? आजको भिडियोमा यही कुराहरू बुझौँ है त। There are lots of content creator in Nepal. आजको समयमा यति धेरै कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ कि सायदै यही भिडियो हेरिरहने मान्छेहरू पनि कति धेरै कन्टेन्ट क्रिएटर हुनुहुन्छ होला। मान्छेहरूको एउटा एक्टिभ युट्युब त होला होला।
चान्स पायो कि नेपालीले गर्छ। नेपाली हो नि।
यति धेरै नम्बर्समा यति धेरै नम्बर भएको क्रिएटरहरू हुँदा हुँदा पनि वेयर is something new भन्ने क्वेसन चाहिँ एभरग्रिन नै छ है। तर नेपाली युट्युबमा एउटा ट्रेन्ड चाहिँ छ, कुनै हट टपिक भेट्यो भने त्यो हट टपिकमाथि त्यति बेलासम्म भिडियो बनाउने जबसम्म कि त्यो टपिक स्याचुरेट हुँदैन। हुन त वेस्टर्न युट्युबमा पनि यो कुरा नहुने त होइन, बट हाम्रो केसमा चाहिँ किन स्पेसल छ भने, बट यो हाम्रो केसमा चाहिँ किन स्पेसल छ भने the whole YouTube community, not just related channel. जसको च्यानल छन् सबैले हालेका छन्। जसको च्यानल छ उसले हालेको छ हट टपिकमा एउटा भिडियो। यसले एउटा समस्या भित्राउँछ जुन हो नयाँ आइडियाहरूको कमी। जब तिम्रो च्यानललाई रिलेभेन्ट राख्नको लागि you have to milk a new hot topic, चाहे तिम्रो त्यो निचसँग म्याच गरिरहेको छ या छैन। त्यस्तो बेला नयाँ आइडियाहरू त परै जाओस्, आफ्नो च्यानललाई रिलेभेन्ट राख्नको लागि क्रिएटर have to struggle. यस्तो इन्भाइरोमेन्टमा नयाँ आइडियाहरू फास्ट आउन एकदमै गाह्रो हुन्छ। हामीलाई चाहिएको भनेको एउटा open audience and also creators जो आफ्नो अडियन्ससँग अनेस्ट हुन्, जो चाहिँ लाइक, भ्युज र पैसाको लागि मात्र नभएर आफ्नो कन्टेन्टप्रति पनि अनेस्ट रहन्। हामीले एउटा यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्छ जहाँ चाहिँ क्रिएटर्सहरूले भ्युज र एटेन्सनको लागि कसैको घरायसी झगडा क्यामेरामा खिच्न नपरोस्। एउटा यस्तो इन्भाइरोमेन्ट जहाँ बच्चाहरू मात्रै चाहिँ कन्टेन्टको लागि युज नहुन्।
के छ खबर?
भ्लग र भिडियोमा ओपनली रेसिजम गर्न नपरोस् र एउटा मान्छेलाई यस्तो नलागोस् कि आफ्नो भिडियो चलाउनलाई कन्ट्रोभर्सी नै चाहिन्छ। युनिटी अर्थात् एकता। युट्युबको कन्टेक्समा यो कुरा किन इम्पोर्टेन्ट छ भन्दा भोलि गएर कुनै पनि एउटा क्रिएटरमाथि कुनै पनि प्रकारको अन्याय हुन सक्छ। यदि त्यस्तो हुन्छ भने होल युट्युब कम्युनिटीले रेस्पोन्स गर्छ। इक्जाम्पलको लागि हेर्ने हो भने इन्डियामा एउटा हिपहप क्रिएटर हुनुहुन्छ जसको नाम चाहिँ रोहन करप्पा हो। उसको च्यानलमा एउटा सोको तर्फबाट 50 भन्दा बढी कपिराइट स्ट्राइक आएको थियो। बेसिकली 3टा स्ट्राइक आयो भने च्यानल उठ्छ। यस्तो सिचुएसनमा उसलाई कम्युनिटीले सपोर्ट गर्यो र यस्तोसम्म भयो कि त्यो कम्युनिटीले त्यो सोलाई नै बाइकट गरिदियो। युट्युब र हिपहप कम्युनिटीले त्यो सोलाई नै बाइकट गरिदियो अनि यति धेरै प्रेसर क्रिएट गरियो कि लास्टमा उसको च्यानल नै फिर्ता आयो। यो हो युनिटी, यो हो इक्जाम्पल एउटा युनिटीको। यदि एउटा कम्युनिटीको कुनै मेम्बरमाथि यस्तो घटना भएको छ भने होल कम्युनिटीले नै जवाफ दिन्छ। तर के नेपाली युट्युब कम्युनिटीमा नि यस्तो युनिटी एक्सपेक्ट गर्न सकिन्छ? Well, the answer is yes and no. जहाँ सानो कन्टेन्ट क्रिएटरहरूको आफ्नै कम्युनिटी छ, ठुलो युट्युबरहरू त्यस्तो कोल्याब र इन्टरेक्ट गर्दैनन्। जब क्रिएटरहरूको बिचमा राम्रो बोन्ड नै छैन, तिमीले युनिटी त एक्सपेक्ट गर्न सक्दैनौ होला नि है। जुन कुराले गर्दा चाहिँ भोलि आउने कन्टेन्ट क्रिएटर्स र रहिरहेका अहिलेकै कन्टेन्ट क्रिएटरहरूलाई पनि ह्याम्पर गर्न सक्छ। यदि हामीले आफूलाई एउटा स्ट्रङ कम्युनिटीको रूपमा देखाउन थाल्छौँ भने त्यति बेला सबैको राम्रो नै हुने हो। But I don't know why हाम्रो इगो यो कामको बिचमा आइरहेको हुन्छ। सबैलाई थाहा होला म पिकीलाई ट्रोल गरिरहेको छु। उसले एकचोटि यस्तो कुरा गरिरहेको थियो जुन मलाई एकदम मन पर्यो। उसले चाहिँ एउटा यस्तो कुरा गर्दै थियो कि कसरी नेपाली क्रिएटर्सहरू ग्यादर हुनुपर्छ र एउटा इभेन्ट गराउनुपर्छ, लाइक युट्युब फ्यान फेस्ट, जहाँ चाहिँ भ्युवर्सहरू र क्रिएटर्सहरू एक ठाउँमा भेला हुन सक्छन्। बट के यो पोसिबल छ त अहिलेको समयमा जहाँ हामीलाई बिफ फिफ खेल्दै फुर्सद छैन? तर युनिटीको अर्थ यो होइन कि कसैले नराम्रो काम गरिरहेछ भने त्यसलाई कल आउट नगरौँ। मैले सिम्पली भन्न खोजेको चाहिँ युट्युबमा एक आपसमा जति झगडा भए पनि एज अ कम्युनिटी चाहिँ स्ट्रङ हुनुपर्छ। ग्रुपिजम नगरी, मोनोपोली नगरी, जस्ट अ नाइस कम्युनिटी जहाँ क्रिएटरहरूले अन स्क्रिन मान्छेलाई मन नपराए पनि अफ स्क्रिन कुनै झगडा नहोस्। एउटा कम्युनिटीलाई कम्युनिटी बनाउने मेन फ्याक्टर is audience. जबसम्म अडियन्सहरू छैनन् तबसम्म क्रिएटर्सहरू पनि छैनन् भनेर बुझ्दा हुन्छ, किनभने at the end of the day हामीलाई पहिचान दिने नै हजुर अडियन्सहरू नै हो। तर युट्युब कम्युनिटीमा क्रिएटर्सहरूले यही भ्युअर्सहरूलाई नै युज गरेको टन्नै घटनाहरू रहेका छन्। आफ्नो अडियन्सहरूलाई फ्यामिली फ्यामिली भन्दै उनीहरूको इमोसनसँग खेल्नुभन्दा पनि रेस्पेक्टिङ the viewers त्यो बढी महत्त्व छ। अडियन्सहरूको रोल एकदमै धेरै ठुलो छ क्रिएटरहरूको करियर बनाउनुमा। राम्रो कम्युनिटी बनाउनुको निमित्त हामीलाई एउटा राम्रो अडियन्स पनि चाहिन्छ, एउटा यस्तो अडियन्स जो चाहिँ नयाँ आइडियाज र कन्टेन्टप्रति चाहिँ इन्ट्रेस्टेड होस्। नयाँ आइडियाहरू स्वीकार नगरे पनि उनीहरूले त्यो आइडियाहरू सुनिदियोस्। यस्ता भ्युअर्सहरूको कमी देखिन्छ। यो चाहिँ मेरो रिक्वेस्ट सबैजना अडियन्सहरूलाई जसले यो भिडियो हेरिरहनु भएको छ। कुनै पनि युट्युबरहरूले कुनै नयाँ आइडियाहरू लिएर आइरहेको छ भने प्लिज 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 त्यो कुराहरूलाई एकचोटि सुनिदिनुहोस् या इन्ट्रेस्ट दिएर त्यो कुराहरूलाई ध्यान दिनुहोस्। उसको प्रेजेन्टेसन या कन्टेन्टलाई मन पराउनु या नपराउनु त्यो हजुरहरूको कुरा हो, तर एकचोटि चान्स चाहिँ दिनुपर्छ नि। के थाहा हजुरहरूले इग्नोर गरेको कन्टेन्ट या कन्टेन्ट क्रिएटरलाई हजुरहरूले अलिकति सपोर्ट गर्नुभयो भने के थाहा उसले आफ्नो टार्गेट अडियन्स त पुरा गर्छ कि। तर मैले यो भन्न चाहिँ खोजे होइन कि आफ्नो फिड पेजमा या फर you पेजमा जे जे आउँछ सबै हेर्नुहोस्, त्यो भन्न खोजे होइन। एउटा फ्रेस या नयाँ कन्टेन्ट देखिरहनु भएको छ भने please give a chance. So यो सब कुराको पोइन्ट चाहिँ के त? मैले चाहिँ यो भिडियो बनाउनुको तात्पर्य एउटा अवेरनेस हो, आफ्नो भ्युवर्स र मलाई हेर्ने कन्टेन्ट क्रिएटरहरूको लागि हो। तिमीसँग एउटा पावर छ टु चेन्ज the community. आजको लागि यति नै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, and thank you so much for watching everyone. Don't forget to like, comment, share, subscribe, hit the bell icon. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियोलाई मजाले लाइक गर्नु होला र को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। Thank you so much for watching everyone र इन्स्टाग्राममा फलो गर्नु होला। आजको लागि यति नै, हस्त बिदा हुन्छु। हजुरकै रतन भाइ, नाके भाइ, पुगुले क्युटी भाइ। सरी, अन गर्दा फेरि प्रोजेक्ट कुरा, इन्टेट स्टोरी, the Nepali comment जस्ता च्यानलहरू आइसकेको छ। अरू अन अफ नगर। The Nepali comment, project कुरा, इन्टेट स्टोरीहरूले वेल अभियसली not. के नेपाली युट्युब इभल्भ गर्दैछ त? तर नेपाली युट्युब इभल्भ गर्दैछ त? युट्युबमा एउटा ट्रेन्ड चाहिँ छ, तर नेपाली युट्युबमा एउटा ट्रेन्ड चाहिँ छ है। तर नेपाली युट्युबमा एउटा ट्रेन्ड चाहिँ छ। ट्रेन्ड भने चाहिँ ए नकाटे। तर नेपाली युट्युबमा एउटा ट्रेन्ड चाहिँ छ। The whole YouTube community make video it's the whole YouTube community video make it a myth. The whole YouTube community video the whole YouTube community make video on its the whole YouTube community video make the whole YouTube community make video on it.
के भन्छ
Not just related channel,